तपाईँ स्पोर्ट्स फलो गर्नुहुन्छ या गर्नुहुन्न, तर पनि तपाईँलाई यति चाहिँ थाहा छ कि आज रविन्द्र ढाँटको फाइट गर्ने दिन हो। एमएमए स्टार रविन्द्र ढाँट आज आफ्नो करियरको सबैभन्दा ठुलो दिनमा छन् र नेपालको स्पोर्ट्स हिस्ट्रीमा पनि one of the biggest day हो यो, किनकि आज त्यो इन्फिनिटीको एउटा स्टेप क्लोजर पुग्नेछन् रविन्द्र ढाँट, यदि खेल जिते भने। आजको जुन इभेन्टहरू छन्, सङ्घाई स्थित अक्टागनमा 2:45 बजेबाट सुरु हुनेछन्। तर रविन्द्र ढाँट र कसिब मर्डेक रिङमा एन्ट्री गर्ने टाइम चाहिँ यो मेन कार्डको जुन बाउटहरू छन्, नौवटा मध्ये छैटौँ स्थानमा छ। त्यसकारण 4:15देखि मानिलिनुहोस् 5:30को बिचमा यो फाइट, रविन्द्र र कसिब मर्डेकको फाइट हुनेछ है त। अब कसरी हेर्ने त, कहाँ हेर्ने त यो खेल भन्दाखेरि तपाईँले चाहिँ साउथ एसियामा सोनी स्पोर्ट्स नेटवर्क यानि सोनी 10-2 टेलिभिजन च्यानलमा तपाईँले हेर्नुहोला। र अब मोबाइलको लागि पनि, well, there are so many pirated apps which I can't promote right now, होइन, मैले मिल्दैन पनि, तर तपाईँहरू इन्टेलिजेन्ट हुनुहुन्छ। 10 खेल खेलेका छन् रविन्द्रले आफ्नो करियरमा, तर 2023मा इस्माइल खानसँग हारेका थिए, त्यो एक मात्र हार हो अहिलेसम्म। मेमा मकाउमा भएको थियो क्वार्टर फाइनल, फिलिपिन्सका किम्बर्ट अलिन्टोजनलाई चाहिँ हराएर सेमी फाइनलसम्म पुगेका हुन् रविन्द्र। आज इतिहास रच्ने अवसर छ। यदि उनले यहाँबाट जितेर फाइनल पनि जित्न सक्यो भने त तपाईँहरूलाई थाहै छ, युएफसी त्यसको प्रोफेसनल कन्ट्र्याक्ट पाउनेछन् उनले। अब त्यो भनेको कति ठुलो अचिभमेन्ट हो, त्यो मैले भनेर सक्दिनँ, त्यो इन्फिनिटी हो। उता मर्डोक, उनी पनि अनडिफिटेड छन् है, उनलाई पनि हिस्ट्री रच्ने मौका छ। उनी पनि एमएमए आफ्नो करियरमा आठवटा खेल छ, अहिलेसम्म उनी पनि अनडिफिटेड छन्, कुनै खेल हारेका छैनन्। ए टु जेड सबै डिटेलहरूको कम्पेरिजन मैले लामो भिडियो अगाडि बनाइसकेको छु। सानोभन्दा सानो डिटेलहरू छ त्यसमा, को भन्दा को कम भनेर। हेर्नु भएको छैन भने लिङ्क कमेन्ट बक्समा छ। सरसर्ती भन्नुपर्दा यो खेल एउटा उत्कृष्ट स्ट्राइकर जो रविन्द्र ढाँट हुन्, जसको प्रहार गर्ने क्षमता उत्कृष्ट छ, उत्कृष्ट ग्राप्लर यानि रेस्लर जो कसिब मर्डेक हुन्, उनको ग्राप्लिङ रेस्लिङ राम्रो छ। यो दुईजनाको बिचमा हो। कसिब मर्डेकको बलियो पक्ष भनेको नै रेस्लिङ हो। उनको एभरेज टेकडाउन नै 6.5को छ पर 15 मिनट्स है। यसरी बुझ्नुहोस् कि उनको मुख्य रणनीति रविन्द्रलाई नजिक ल्याएर केजमा च्याप्ने, ग्राप्लिङ गर्ने, थकान बढाउने भुइँमा, होइन, त्यही हो कि उनको। रविन्द्रसँग एडभान्टेज भन्दा उनी अग्ला छन्, 3 इन्च अग्ला छन् मर्डेकभन्दा। उनको रिच धेरै राम्रो छ। रिच राम्रो हुनु यानि स्ट्राइकमा अझ एडभान्टेज हुनु। कराते मुभमेन्ट प्रयोग गर्छन् रविन्द्र, किनकि उनको ब्याकग्राउन्ड हो त्यो। टाढै, जति सक्दो टाढै राख्ने, होइन। अनि नकआउट पावर एकदमै शानदार छ रविन्द्रको। ब्यान्टमवेट क्याटेगोरीको भए पनि रविन्द्रसँग लाइट वेट फाइटरको जस्तो एकदमै कडा प्रहार गर्ने क्षमता छ। उनको नकआउट पर्सेन्टेज नै 80%को छ। टेकडाउनको लागि अलिकति झुकेर गल्ती गर्छन् भने मर्डेकले, रविन्द्रले एउटै सटमा खेल आफ्नो पक्षमा पारिदिन सक्छन् कि त्यो प्रकारको छ। अनि च्याम्पियनसिपको एक्सपिरियन्स पनि, रविन्द्र म्याट्रिक्स फाइट नाइटको च्याम्पियन भइसकेका खेलाडी हुन्, ठुलो राउन्डहरूको एक्सपिरियन्स छ उनीसँग। लड्ने तरिका हेर्ने भने रविन्द्रको स्विस हुन्छ स्ट्यान्स, दुवै खुट्टालाई चलाउँछन् उनले। अनि कसिब मर्डेक अर्थोडक्स छन्, उनी एकदमै झम्टिनै जाइ लाग्ने टाइपको, किनकि रविन्द्रको ब्याकग्राउन्ड कराटे, बिजेजे, स्ट्राइकिङ होइन, उसु त्यो भयो। मर्डोको चाहिँ रेस्लिङ, कुस्ती, हेभी टप कन्ट्रोल हुने त्यसमा होइन, जुजुत्सु टाइप होइन। फिनिसिङ रेट 90% छ रविन्द्रको, 75% छ मर्डकको। अनि स्ट्राइक्स पर मिनट पनि रविन्द्रको 4.06 छ भने 53% एक्युरेसी छ। यहाँ भने मर्डकको धेरै छ है, 5.38, एक्युरेसी पनि 63%मा छ उनी। अनि टेकडाउन्स लिन्छन् रविन्द्रले पर 15 मिनट्स 3.12को, त्यहीँ 6.54को लिन्छन् मर्डेकले चाहिँ पर 15 मिनट्स। यदि मर्डेकले खेलको सुरुवातमै रविन्द्रलाई भुइँमा ढाल्न सफल भयो भने अलिकति गाह्रो हुनसक्छ, रविन्द्रले धेरै मेहनत गर्नु पर्ला। तर होइन, यदि रविन्द्रले मर्डकको टेकडाउनलाई रोक्न सके, अभोइड गरेर आफ्नो हाइटको, रिचको, स्ट्राइकको फाइदा लिन सक्यो भने नकआउट गरिदिन सक्छन्। र मलाई पनि लाग्छ रविन्द्रले आज नकआउट गर्नेछन् कसिब मर्डेकलाई, किनकि रविन्द्र जुन ट्रेनिङ छ अहिले उनको, बालीमा जुन प्रकारको ट्रेनिङ गरेका छन्, रविन्द्र अहिले पम्प्ड अप छन्। यसै पनि देशको अवस्था यस्तो छ, त्यहाँबाट एउटा एक्स्ट्रा मोटिभेसन पनि मिल्नेछ है त।